एकाल भनिदेन म जवानीकी बुढो, एकाल भनिदेन म जवानीको बुढो, न बुढो देखिस् न जवानी देखिस्, देखिस् त तैँले मेरो निन्द्रा। तेरा पनि त उमेर होलान्, लुकामारी खेल्ने साथी त भन्दिनँ, बैंस पोख्ने रहर त होलान्। ऊ हेर त मलाई आज आफ्नै उमेर बिर्सेर बुढो भइयो, केश फुलेर बुढो भइयो, चाउरी परेको गाला अनि फुटेको कुर्कुच्चा हेरेर रित्यो जवानी। जवानीको बासना छर्दै गर्दा तैँले लिन आएको बेला पत्तै भएन। एकाल भनिदेन म जवानीकी बुढो।
तपाईँहरू हेर्दै हुनुहुन्छ एनजी इन्टरटेनमेन्ट सो र एनजी इन्टरटेनमेन्ट सो हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथमा यहाँलाई न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। र सदाझैँ आज पनि विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज मैले यस्तो खालको व्यक्तिलाई पाएको छु, जो व्यक्तिलाई तपाईँहरूले हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भएको छ मेरो गेस्ट को हुनुहुन्छ भनेर। आज मेरो गेस्टको बारेमा धेरै चर्चा परिचर्चा गर्नुभन्दा पनि, मेरो गेस्टको बारेमा कुराकानी गर्नुभन्दा पनि उहाँको नाम नै काफी छ। सर्वप्रथम मेरो लागि एकदमै बहुचर्चित व्यक्तित्व हुनुहुन्छ, एकदमै धेरै मल्टिपल ट्यालेन्टेड पर्सन पनि हुनुहुन्छ, होइन? एकदमै नेपाली साहित्य क्षेत्रमा एउटा सर्जकको रूपमा पनि उहाँ हामीले लिने गरिन्छ। र आउनुहोस्, आजका हाम्रा सर्जक साहित्यकार श्री रमेश द्यालीजी हुनुहुन्छ मेरो कार्यक्रममा। सो उहाँलाई ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु। रमेश दाइ, यहाँलाई स्वागत गर्न चाहन्छु है त मेरो कार्यक्रममा।
यसरी मलाई यहाँले बोलाइदिनु भयो, अघि यो अवसर दिनुभयो, यसको लागि म धेरै आभारी छु।
ओके रमेशजी, तपाईँले होइन भर्खरै मात्रामा यो भुसको आगो जुन प्रकाशित गर्नुभयो, लन्च पनि गर्नुभयो होइन, यो एकदमै आजको यो जल्दो बल्दो विषय नै छ क्या, किनभने म आज विषय हाम्रो जति पनि कार्यक्रममा चाहिँ यसको विषयमा नि अलिकति फोकस गर्न चाहन्छु, किनभने तपाईँको यो एउटा भर्खरै आएको बजारमा आएको एउटा कृति हो नि त। यो कृतिलाई चाहिँ एकदमै श्रोता दर्शकहरूले पनि त्यति नै रुचाइरहनु भएको छ, कसरी पाइन्छ, के गरेर कसरी यो उपलब्ध हुन्छ होला भनेर कति महसुस गरिरहनु भएको छ। र पनि अलिकति यो भुसको आगो लेख्नुभयो होइन, एउटा प्रकाशित पनि गर्नुभयो, तर यति धेरै च्यालेन्जेसहरू पनि थियो होला, लेख्न कति गाह्रो हुन्छ, बजारमा ल्याउनु पर्यो होइन। यो अमेरिका जस्तो ठाउँमा पनि यति धेरै अब आफ्नो कार्य व्यस्तता त्यही माथि छँदैछ, र पनि त्यो सबै कुराहरू सम्हालेर समेटेर तपाईँले यो एउटा व्यस्तताको बावजुद पनि एउटा कृतिलाई ल्याउनु भएको छ बजारमा होइन, श्रोतामाझ पाठकमाझ ल्याउनु भएको छ। यो सम्भव चाहिँ कसरी भयो होला? अझ यो विशेष गरी यो पुस्तकमा हामीले बुझ्नुपर्ने कुराहरू, यसलाई चाहिँ केमा चाहिँ फोकस गरेर लेख्नु भएको हो, यस विषयमा नि अलिकति क्लियर गरिदिनुहोस् न प्लिज।
सबैभन्दा पहिला म के भन्छु भनेदेखिलाई लेख्नु भन्ने कुरा चाहिँ त्यति धेरै सरल चाहिँ छैन, होइन? एकदम गाह्रो। अब तपाईँ कहिलेकाहीँ लेख्न बस्नुभयो भने तपाईँ एउटा पन्ना लेख्नको लागि पनि तपाईँलाई दिन, कहिलेकाहीँ महिना लाग्न सक्छ, होइन? मान्छेले बुझ्नुपर्ने चाहिँ अब तर फेरि मैले के लेख्दैछु, के विषयमा लेख्दैछु, के कुरामा केन्द्रित छु भन्ने कुरालाई पनि ध्यानमा राखेर लेख्नुपर्छ लेख्दाखेरि चाहिँ, होइन? यद्यपि अमेरिकाको व्यस्तताको समय एकदमै छोटो हुन्छ, यहाँ समय मान्छेलाई पुग्दै पुग्दैन, तीमाथि जिम्मेवारले थिचिदिएको हुन्छ, होइन? म थोरै एउटा बिम्ब जोडिदिन्छु यहाँनिर, सजिलो हुन्छ उहाँहरूलाई बुझ्नको लागि पनि, होइन त? कस्तो हुन्छ भनेदेखिलाई यो आफूले गर्ने काम, आफूले चाहेका कुराहरू, देखेका सपना, भोगेका कुराहरू चाहिँ जस्तोसुकै समय अपुग भयो भने पनि, जस्तोसुकै अवस्थामा पनि चाह्यौँ भने चाहिँ पुग्ने रहेछ, होइन? चाह्यौँ भने चाहिँ हामीले गर्न सक्ने रहेछ भन्ने लाग्ने म आफूलाई पनि। र यो पुस्तक लेख्दाखेरि मलाई अलमोस्ट 2 वर्ष जति लागेको थियो, होइन? 2 वर्ष, किनभने विषयमा प्रवेश गरिसके पछाडि कुन मोडमा हुन्छ, कतिखेर लेख्न आउँछ, होइन? म धेरै जस्तो समय चाहिँ म रातिको समय लेख्छु। रातिको समय लेख्ने हुँदाखेरि पनि दिउँसोको काम गर्छु, काम गरेर आए पछाडि रातिको समय लेख्ने काम गर्छु धेरै जस्तो समय चाहिँ। र त्यतिखेर चाहिँ मलाई अलिकति त्यो वातावरण अलिकति एकान्त सुनसान हुन्छ, त्यो भएको समयमा मलाई शब्दहरू मजाले आउँछ लेख्नको लागि। अरू अरू समयमा त म धेरै जस्तो पारिवारिक एउटा जिम्मेवार, होइन, जिम्मेवारी भएर बाँच्नुपर्ने हुन्छ। र जिम्मेवारले के गर्छ भन्दाखेरि मान्छेलाई एक किसिमको हुन्छ नि, मैले अब यो समाजमा के दिने त, होइन, मैले कुन कुराले चाहिँ समाजलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ अथवा भनौँ समाजलाई चाहिँ के कुराले चाहिँ राम्रो टेवा दिन सक्छ, होइन? मैले लेखेर समाजलाई एउटा रूपान्तरण गर्न खोजेँ, अब कसैले गाएर गर्न सक्छन् या भनौँ कसैले गीत लेखेर अथवा भनौँ कसैले समाजसेवा गरेर, होइन? त्यसले पनि एक किसिमको एउटा लक्ष्य निर्धारण गरिदिन्छ क्या लेख्ने कुराहरूमा चाहिँ। म लेख्छु, लेखेर नै समाजलाई चाहिँ एउटा राम्रो दिशातिर दिन्छु भनेर एउटा लक्ष्य निर्धारण गर्यो। त्यो भएको हिसाबले पनि भुसको आगो जन्म्यो। र यो भुसको आगोभित्र के छ र जसले चाहिँ यो भुसको आगो पढ्नुपर्छ भन्ने लाग्छ नि, सबैभन्दा पहिला शीर्षकमा जाउँ, भुसको आगो अघि।
हजुर।
यो भुस भनेको त्यो पतिङ्गारहरू भेला पारेर हामीले आगो सल्काउन खोज्छौँ, आगो बल्दैन, फेरि धुवाँ मात्रै आउँछ, अघि फेरि बाल्न खोज्छौँ, धुवाँ मात्रै आउँछ, होइन? ठ्याक्क लोग्ने र स्वास्नीको सम्बन्ध पनि यही नै हो, होइन? र आगो भनेको चाहिँ परिवर्तनको प्रतीक हो कि आगोले चाहिँ परिवर्तन गर्न सक्छ, होइन? भर्सक भुसमा आगो नै नसल्काउँ, आगो सल्कियो भने पनि त्यसलाई आगोलाई निमिट्टेन मार्न खोजौँ, सल्किन नदिउँ भन्ने एउटा सन्देश पनि छ यहाँभित्र। पुनर्वास भए पछाडिको एकजना परिवार, जुन परिवार चाहिँ तहसनहस भए पछाडि र उनीहरूको बच्चा कसरी चाहिँ हुर्किन्छन्, उनीहरूको हुर्काइ कस्तो हुन्छ, उनीहरूको दिमागमा के मेन्टल टर्चर पर्छ भन्ने सब्जेक्टलाई उठाएको। त्यो विषय जान्नको लागि तपाईँले पढ्नै पर्छ। हामीले जीवनमा देश गुमायौँ, भाषा भेष गुमायौँ, यद्यपि तर पनि हामीले देशभन्दा टाढा बसेर पनि हाम्रो कल्चर बाँच्नुपर्छ, हाम्रो भाषा बाँच्नुपर्छ भन्ने सब्जेक्ट छ यहाँभित्र। र हामी जस्तोसुकै जुनै ठाउँमा भयौँ भने पनि हाम्रो कल्चरलाई चाहिँ प्रमोट गर्नुपर्छ। त्यो भयो भने चाहिँ हामी पनि बाँचेको सार्थक हुन्छ भन्ने हो। अब यहाँहरूलाई लाग्ला यो कहाँ पाउँला भन्ने पनि लाग्ला अघि। यो भुसको आगो चाहिँ तपाईँले नेपालमा हुनुहुन्छ भने नेपालको अधिकांश पुस्तक पसलहरूमा पाउन सक्नुहुन्छ। इन्डिगो इङ्कले बजारमा ल्याएको, पब्लिकेसन इन्डिगो इङ्कले बजारमा ल्याएको त्यो पब्लिकेसनबाट तपाईँले सिधै सम्पर्क गर्नुभयो भने पाउन सक्नुहुन्छ। नत्र भने अहिले नेपालमा तपाईँको चाहिँ पुस्तक यात्रा भइरहेको छ, पुस्तक यात्राबाट पनि पाउन सक्नुहुन्छ नेपालभित्र हुनुहुन्छ भने। र तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने चाँडै एमाजोनबाट नै आउँदैछ र मलाई डाइरेक्ट सम्पर्क गर्नुभयो भने पनि हुन्छ, या भनौँ तपाईँ रोहन ज्वेलर्समा जानुभयो भने पाउन सक्नुहुन्छ। तपाईँ एक्रोनमा हुनुहुन्छ भने हिमालयन म्युजिक एकाडेमीमा पनि छ, त्यहाँ पनि पाउन सक्नुहुन्छ। तपाईँ कोलम्बसमा हुनुहुन्छ भने कोलम्बसमा विभिन्न लोकेसनमा राखिएको छ, त्यहाँबाट पनि तपाईँले टिप्न सक्नुहुन्छ। भर्खरै एउटा डोल्पा चटपटेमा छ, त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। तपाईँ सिन्सिनाटीमा हुनुहुन्छ भने तपाईँ अन्नपूर्ण फुड एन्ड ग्रोसरीबाट त्यहाँबाट पाउन सक्नुहुन्छ। र तपाईँ अमेरिकाभित्र हुनुहुन्छ भने मलाई डाइरेक्ट सम्पर्क गर्नुभयो भने पाउन सक्नुहुन्छ र हामी चाँडै एमाजोनबाट त ल्याइ नै हाल्छौँ।
रमेशजी, यो बारेमा त धेरै कुराहरू गरिदिनु भयो होइन, यो पुस्तकको बारेमा चाहिँ अझै धेरै जति चर्चा गर्दा पनि अझै हामीले यो बुक नपढिन्जेल चाहिँ हामीले बुझ्दैनौँ नि त। र पनि अब हामीले यो बुक त भन्नुभयो, अब त्यो जुन हामी यो भुसको आगो चाहिँ हामी जस्तोले पढ्न सकिन्छ, नेपाली पढ्न जान्नेको लागि त यो भइ नै हाल्छ। र पनि हाम्रो बुवा आमाहरू त्यति धेरै नेपाली बोल्नुहुन्न, पढ्नुहुन्न होइन, अनि उहाँहरूको लागि के अब यो भुसको आगोको एउटा अडियो टाइपको सिडी भएर आउने अथवा कुनै पनि एउटा मुभीमा कुनै एउटा कथावस्तुमा आधारित भएर चाहिँ कुनै यो एउटा कथा लेखेर एउटा कुनै फिल्म बनाउने यस्तो केही योजना गर्नुभएको छ कि, अथवा अझै पनि हामीले जुन एउटा कुनै ट्रान्सलेट गरेर कुनै पनि एउटा कुनै भाषामा ट्रान्सलेट गरेर अरू विभिन्न भाषाहरू छ नि त, हामी यो पुस्तकले चाहिँ अरू कस्तो रहेछ त भनेर अरू अरू कन्ट्रीको मान्छेले पनि बुझ्न चाहने पनि कति धेरै इन्ट्रेस्टेड हुनुहुन्छ होला सायद होइन, उहाँहरूको लागि केही एउटा ट्रान्सलेट गरेर ल्याउने कुनै योजना पनि गर्नुभएको छ होला, कस्तो छ यसमा चाहिँ?
यसमा चाहिँ के छ भने सबैभन्दा पहिला चाहिँ यो पब्लिकेसनको थ्रुबाट आएको हो होइन। पब्लिकेसनसँग हाम्रो अलरेडी कन्ट्र्याक्ट भएको थियो, पब्लिकेसन र मेरो अलरेडी कन्ट्र्याक्ट भएको छ। हामी लेखक र पब्लिकेसनको बिचको जुन एउटा सम्झौता भएको छ त्यो सम्झौताको आधारमा जानुपर्छ। मेरो पर्सनल्ली चाहिँ म यसलाई चाहिँ नि अडियोमा ल्याइहाल्छु अहिले चाँडै भन्न मिल्दैन। पब्लिकेसनले अडियोमा आउने बित्तिकै पब्लिकेसनबाट पुस्तक बजारमा बिक्री हुँदैन, त्यो भएको हिसाबले पब्लिकेसनले त्यो चाहिँ गर्न दिँदैन अहिले चाहिँ। तर अब 1 वर्ष 2 वर्ष पछाडि ल ठिक छ, पब्लिकेसनले त्यो अनुमति दियो भने चाहिँ अडियोमा आउन सक्छ। जसरी अब मेरो पहिलो पुस्तक छाप्रो नम्बर 55 तपाईँहरूले चाहिँ नि उज्यालो 90 नेटवर्क श्रुति सम्वेक मार्फत सुन्नुभयो होइन, त्यसरी नै आउन सक्ने सम्भावना चाहिँ छ। अब जसरी यहाँले सोधिरहनु भएको छ जसरी बुढाबुढीले कसरी पढ्ने भन्ने विषयमा होइन, नेपाली भाषा पढ्न सक्नेहरूले त सजिलै पढिहाल्नुहुन्छ र नेपाली भाषा पढ्न नसक्नेहरूको लागि अडियो चाहिँ तपाईँहरूले पर्खिनै पर्ने हुन्छ, 1 वर्ष या 2 वर्ष समय लाग्न सक्छ। र अरू भाषामा आउने सब्जेक्टमा चाहिँ त्यो म आफै पनि अन्यलमा छु। पब्लिकेसनले अरू भाषाबाट निकाल्ने हो कि या इङ्ग्लिस ट्रान्सलेट गर्ने हो कि त्यो उहाँहरूले नै गर्ने कुरा हो त्यो चाहिँ। त्यसरी नै अब खासमा म चाहिँ कस्तो छु भन्दाखेरि साहित्यमा जीवन र कला खोज्ने मान्छे हगि। पक्ष जेसुकै होस्, चाहे त्यो जुनै पनि विविधता होस्, जुनै पनि समाजका विभिन्न पक्षहरू हुन्, त्यसमा पनि एउटा साहित्य छ है भनेर खोज्ने मान्छे म चाहिँ। र यो पुस्तक भुसको आगो पछि कुनै पनि राम्रो डिरेक्टर, राम्रो चाहिँ नि पब्लिकेसनको हाउसबाट चाहिँ अनुमति भयो भने मुभीमा आउँछ कि आउँदैन भन्ने विषयमा चाहिँ आएदेखि त मेरो लागि सबैभन्दा राम्रो कुरा भयो, होइन, म एज अ राइटरको लागि त। तर अब यदि त्यो के अरे पब्लिकेसनबाट आउन सकेन भने पनि कसैले चाहिँ नि ल कुनै डिरेक्टर ल तपाईँको भुसको आगो पुस्तकलाई चाहिँ हामी मुभीमा चाहिँ ल्याउन चाहन्छौँ, ठुलो पर्दामा देखाउन चाहन्छौँ, जसको कारणबाट चाहिँ धेरै पाठकवर्ग अथवा धेरै हाम्रा ती नेपाली दर्शक श्रोताहरू माझमा पुग्छ भन्ने खालको छ भने त्यो गरेको त एकदम राम्रो हो मेरो लागि चाहिँ।
त्यही त, रमेश दाइले भर्खरै मात्रैमा त्यो कन्ट्र्याक्ट साइनको कुराहरू गर्नुभयो, होइन? जुन कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ तपाईँको हुन्छ नि अब जुन राइटर र पब्लिकेसन हाउस बिचको जुन एउटा कन्ट्र्याक्ट साइन गर्नुभयो, अनि हुन्छ नि एउटा त्यो ब्याक टु ब्याक प्रोजेक्टहरू पनि गरिरहनु भएको छ। अझ तपाईँको कति वर्षको कन्ट्र्याक्ट छ, अथवा 1 वर्ष अथवा 2 वर्ष अथवा 5 वर्षको कन्ट्र्याक्ट छ होला दाइ, होइन? जुन पब्लिकेसन हाउससँगको जुन एउटा सम्झौताहरू गर्नुभएको छ, होइन? त्यो सम्झौताहरू चाहिँ गरिसकेपछि भनेको चाहिँ तपाईँको जुन अहिले कृतिहरू उहाँहरूकै एउटा अन्डर कन्ट्र्याक्टमा छ, होइन? सो अब हुन्छ नि अब तपाईँको अपकमिङ प्रोजेक्टहरू भयो अथवा कुनै अब यही प्रोजेक्टलाई पनि तपाईँले अब जुन यो कन्ट्र्याक्ट साइन सिद्धिसकेपछि भनेको हामीले तपाईँको कृतिहरूलाई अथवा कुनै पनि अब बजारमा कसरी लिन सकिन्छ अथवा त्यसलाई हुन्छ नि अब तपाईँले अथवा भएन, अब यो मेरो पुस्तकहरू बिक्री भएन, अब बिक्री हुन छोडिसक्यो, अब यसलाई मैले यसलाई रिराइट गरेर हुन्छ कि अथवा यसलाई सोलो हिसाबले मैले फेरि बजारमा ल्याउनुपर्छ भन्ने खालको चाहिँ यसमा यो जुन हाम्रो आम दर्शक महानुभावहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ दाइ अब यसमा के हुन्छ? यो कन्ट्र्याक्ट साइन जुन राइटर र पब्लिकेसन हाउस बिचको जुन कन्ट्र्याक्ट साइन चाहिँ कस्तो रहन्छ दाइ? हामीले त्यो पनि अलिकति छर्लङ्ग पारिदिनुहोस् न प्लिज।
खासमा यो प्रश्न चाहिँ मलाई एकदमै त्यो हृदयमा नै लाग्यो, होइन, हृदयमै छोयो, एकदम राम्रो प्रश्न। कतिखेर यो प्रश्न आउँछ होला भनेर मलाई अघिदेखि लागि पनि राखेको थियो। आम पाठक र जतिजना लेख्न रुचाइरहनु भएको छ नि आजकल, होइन, म जस्तै, होइन, जतिजना हुनुहुन्छ देशभन्दा टाढा बसेर लेखिरहनु भएको छ र पब्लिकेसनसम्म कसरी पुग्ने, त्यो ब्रिज कसरी बनिन्छ भन्ने लागिरहेको हुन्छ उनीहरूलाई। र यसको बारेमा थोरै जान्न पनि जरुरी छ, होइन। मेरो चाहिँ पहिल्यै एउटा छाप्रो नम्बर पुस्तक आएको थियो, जसले चाहिँ नि 2019 को अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा चाहिँ उत्कृष्ट बुक बनिएको थियो। त्यसले पनि एउटा प्रभाव, एउटा छाप चाहिँ छोड्यो अघि, त्यसले पनि एउटा छाप चाहिँ छोड्यो। र यो भुसको आगो बजारमा ल्याउनको लागि चाहिँ मलाई पब्लिकेसनले, इन्डिगो इङ्कले नि प्रपोजल गरेको थियो, प्रपोज गरेको छ, तपाईँको पाण्डुलिपि हामीलाई दिनु, पाण्डुलिपि पढिसके पछाडि तपाईँको बुक हामी छापिदिन्छौँ। पाण्डुलिपिमा कतिको चाहिँ नि तपाईँको चाहिँ नि बुकमा कतिको चाहिँ नि गहन विषय छ, त्यो विषय हेरेर हामी छापिदिन्छौँ भन्ने खालको उहाँहरूबाट मैले प्रतिक्रिया पाएँ। त्यस पछाडि मैले पाण्डुलिपि पठाएँ उहाँहरूलाई। पाण्डुलिपि पठाइसके पछाडि उहाँहरूले 10-15 दिनमा मलाई इमेल गर्नुभएको थियो, ल राम्रो छ तपाईँको, हामी छापिदिन्छौँ भन्ने। तर अब यहाँ कन्ट्र्याक्ट चाहिँ कसरी भयो भन्दाखेरि भुसको पब्लिकेसनले यो मेरो पुस्तक भुसको आगो छापिदिने भयो, मलाई छापे बापत रोयल्टीको रूपमा 60% दिने भयो र पब्लिकेसनले 40% राख्ने भयो। पुस्तक जति बिक्री हुन्छ 60% मैले पाउँछु र 40% चाहिँ पब्लिकेसनले राख्छ, होइन? र आउने नयाँ लेखकहरूको लागि चाहिँ त्यो अवसर हुन्छ हुँदैन मलाई त्यति ज्ञान पनि भएन। र नयाँ लेखकहरूको लागि तपाईँको यदि कन्टेन्ट राम्रो छ, तपाईँको विषय राम्रो छ भने पब्लिकेसनले स्वतः छापिदिन्छ र त्यो एउटा एक किसिमको त्यो कन्ट्र्याक्ट साइन गरेर छापिदिन्छ र तपाईँले लेख्नु भएको शब्दहरूलाई उहाँले चाहिँ आम पाठकसम्म पुर्याउनको लागि कति रोयल्टी दिने, कति के दिने भन्ने विषय चाहिँ उहाँहरूले निर्धारण गर्नुहुन्छ। जब हामीले कन्ट्र्याक्ट गरिसकेपछि यति नै वर्षको कन्ट्र्याक्ट भनेर हुँदैन त्यहाँ चाहिँ। पब्लिकेसनसँग चाहिँ जस्तो कि अब हामीले कुनै पनि मुभी साइन गऱ्यौँ भने मुभीको लागि यति एक्टर अथवा भनौँ त्यो प्रड्युसर अथवा डिरेक्टरसँग कन्ट्र्याक्ट गरेर जस्तो चाहिँ हुँदैन यो चाहिँ। यो पब्लिकेसनसँग चाहिँ यति नै वर्षको हुँदैन। जति उनीहरूले अब यो फर्स्ट फेजमा छापेको छ पुस्तक, त्यो बिक्री भइसके पछाडि उनीहरूले रिएडिसन, एगेन नयाँ एडिसन निकाल्छ उनीहरूले। त्यो निकालिसके पछाडि चाहिँ पुस्तक जति बिक्री हुन्छ त्यो बिक्री भए बापत हामीलाई अघि मैले भने जस्तै 60% दिने हो, होइन? 60% दिने हो। र यसको पुस्तक जब ल ठिक छ, अब बजारमा यो पुस्तक जान छोड्यो है भनिसके पछाडि, त्यस पछाडि चाहिँ हामीले पब्लिकेसनमा ल यो पुस्तक चाहिँ अब म आफै फेरि रिराइट गर्छु, रिराइट गरेर फेरि नयाँ छपाउँछु भन्नको लागि चाहिँ उनीहरूलाई हामीले प्रपोजल गर्यो भने, उनीहरूले हामीलाई अनुमति दियो भने चाहिँ हामीले फेरि त्यसलाई रिराइट गर्न सकियो अथवा भनौँ बजारमा सोलो टाइपले ल्याउन सकिन्छ। यो कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ है, एकदम यो कुरा चाहिँ यहाँले बुझ्न जरुरी छ। र तपाईँ भर्खरै मात्रै लेख्नको लागि सुरुवात गरिरहनु भएको छ भने तपाईँहरूको लागि पनि एउटा राम्रो सन्देश हुनसक्छ। तपाईँले लेखेको शब्दहरू कहाँ चाहिँ लगेर अब हामीले छाप्ने त? किनभने तपाईँले एउटा सानो पब्लिकेसनमा छाप्नुभयो भने सानै माहौलमा मात्रै पुग्छ, होइन, थोरै मान्छेहरूसँग मात्रै पुग्छ, थोरै पाठकहरूसँग पुग्छ। र तपाईँले राम्रो पब्लिकेसनबाट बजारमा ल्याउनु भयो भने, नेपाल गभर्मेन्टले स्वीकृति दिएको पब्लिकेसनबाट बजारमा ल्याउनु भयो भने तपाईँको पुस्तक अधिराज्य नेपालभरि र तपाईँको संसारको कुना कुनासम्म पुस्तक जान सक्छ। नेपालमा राम्रो राम्रो फाइन प्रिन्ट छ, तपाईँको इन्डिगो इङ्क छ, त्यसरी नै धेरैवटा बुक हिल छ, धेरैवटा पब्लिकेसनहरू छ। तर म चाहिँ के चेतावनी पनि दिन्छु यहाँहरूलाई भने, पब्लिकेसन छान्दाखेरि कति ठाउँ त पब्लिकेसनहरूमा अलिकति राम्रा नराम्रा मान्छे त पक्कै पनि हुन्छ, तर पब्लिकेसनहरूले ल म तपाईँलाई यति पैसा लिन्छु छापे बापत, अनि तपाईँको पुस्तक छापिदिन्छु भन्ने प्रविधि पनि छ, होइन? र पैसा लिए पछाडि तिनीहरूले पुस्तक नछापिदिन पनि सक्छन्, होइन? त्यो स्क्याममा, त्यो उसमा पनि नपर्नु होला तपाईँहरू चाहिँ। त्यो चाहिँ भन्न चाहन्छु।
त्यही त रमेशजी, एकदमै मजाले होइन, आज हामी मजाले यो भुसको आगोको बारेमा कुरा गरिरहेको छौँ। तर यो मात्रै होइन नि, तपाईँको एउटा कृति त तपाईँले योभन्दा अगाडि 2-3 वर्ष अगाडि नै एउटा छाप्रो नम्बर 55 भन्ने एउटा पुस्तक ल्याउनु भएको थियो। त्यो पनि तपाईँको एउटा कृतिको रूपमा हुन्छ नि, ताकि त्यो कृतिले अलिकति अनुभव भएको कारणले गर्दा नि आज यो सेकेन्ड पुस्तक आयो नि त। अनि अझै भविष्यमा पनि धेरै धेरै राम्रो राम्रो क्रिएटिभ केही लिएर आउनुहुन्छ होला सायद, होइन? तर मलाई अलिकति बुझ्न चाहेँ होइन, छाप्रो नम्बर 55 जसले यहाँको पहिलो कृतिको बारेमा पनि अलिकति केही भनिदिनुहोस् होइन, त्यो कसरी सिर्जना गर्नुभयो, सुरुवाती क्षण कसरी लिनुहुन्छ त्यसलाई?
एक दशकमा भुटानबाट नेपाली भाषी भुटानीहरू होइन, भुटानको त्यो तानाशाही सरकारबाट लखेटिएर शरणार्थी हुन बाध्य भए होइन। नेपालीहरू 1 लाखभन्दा बढी नेपालीहरू चाहिँ माईधारको किनारमा बसेर चाहिँ नि खैनीको बट्टामा चामल मागेर जीवन बिताउन बाध्य भएका थिए, जीवन बाँच्न बाध्य भएका थिए। यदि हामी सास फेर्नुलाई बाँच्नु भनिन्छ भने सायद त्यो बचाइ होला हाम्रो लागि, होइन? म आफूलाई लाग्ने कुरा चाहिँ पीडाहरू अनेक खालका हुन्छन्, होइन? कसैलाई चाहिँ कसैको चाहिँ नि सानो कुराले चाहिँ धेरै ठुलो पीडा दिन्छ, तर देश गुमाएर अनागरिक हुनुपर्दाको पीडा सबैभन्दा ठुलो पीडा थियो, होइन? त्यो पीडाहरूको एउटा प्रतिनिधित्व पात्र म पनि हो, होइन त? र जतिजना हुनुहुन्छ पुनर्वास भएका ती भुटानी मूलका नेपालीहरू जतिजना हुनुहुन्छ, ती सबैले भोगेको त्यो एउटा दस्तावेज हो त्यो कि, होइन? शरणार्थी जस्तो खाली लाग्दो जीवन, त्यो ढुङ्गा र बालुवासँगको यो साटासाट भएको जीवन, त्यो तातो घाममा हुन्छ नि त्यो पसिनाले भिजेको शरीर, पानी पर्दाखेरि त्यो बाँसको भाटा समातेका दिनहरू, होइन? अनि मोजाको भकुन्डो खेलेको, होइन, ती दिनहरू, त्यो क्यारेक्टर्स लेखेको पन्ना च्यातेर चाहिँ नि बाजी मारेका दिनहरू, हिलोमा बुरुक बुरुक उफ्रेका दिनहरू, त्यो एउटा हाम्रो त्यो एउटा जीवन, त्यो बचपनको त्यो बाल सुलभको जीवन हो, होइन, हामीले भोगेको। तर हामीभन्दा अगाडिका हाम्रा बुवा मम्मीहरूले जति भोग्नुभयो, त्यो तानाशाही सरकारको पीडा जति भोग्नुभयो, त्यो पीडाहरूले जन्माएको हो, त्यसले सृष्टि गरेको हो छाप्रो नम्बर 55 चाहिँ। छाप्रो भनेको चाहिँ नि शरणार्थी क्याम्प भइहाल्यो, होइन? 55 भनेको चाहिँ त्यो नम्बर जहाँ चाहिँ छाप्रो नम्बर 55बाट चाहिँ एउटा क्यारेक्टरलाई उठाएको छ, जुन क्यारेक्टरले चाहिँ आम भुटानी शरणार्थीहरूको त्यो छाप्राहरूको जीवन्त कथा बोकेर बिस्तारै बिस्तारै अगाडि बढ्छ, त्यसरी जन्मेको त्यो चाहिँ।
रमेशजीले भनिहाल्नुभयो होइन, छाप्रो नम्बर 55, तपाईँको दुइटै कृतिको बारेमा आज हामी कुराकानी गरिरहेछौँ र धेरै कुराहरू पनि गर्नु छ तपाईँसँग होइन, र पनि त्यो समय मिलेछ भने त्यो पक्कै पनि हामी त्यो गर्नेछौँ। दाइसँग आज रमाइलो गफ पनि भइरहेको छ, एकदम रमाइलो गफ हुनेवाला पनि छ दाइ होइन, रमाइलो गफ भइरहेछ। सो I'm really एकदम कम्फर्टेबल फिल पनि भइरहेछ दाइसँग बोल्न पाउँदाखेरि होइन। त्यही दाइ, अब दाइले ब्याक टु ब्याक दुई तिनवटा प्रोजेक्टहरू लिएर आइसक्नु भएको छ होइन। तपाईँको जुन साहित्यिक क्षेत्रमा तपाईँले दिनुभएको योगदान पनि अलिकति अतुलनीय नै छ भन्ने खालको कुरा पनि हामीले महसुस गरेका छौँ होइन। ब्याक टु ब्याक आइरहेको छ। तपाईँले पहिलो कृति ल्याउनु भयो छाप्रो नम्बर 55, त्यसको 2-3 वर्ष पछाडि फेरि भुसको आगो नामक पुस्तक ल्याउनु भयो होइन। र अब चाहिँ हाम्रो रमेश दाईको ब्याक टु ब्याक प्रोजेक्टहरू आउँछ भन्ने कुरामा हामी एकदमै आशावादी पनि छौँ भन्ने खालको दर्शकलाई एकदमै कौतूहलता नै हुन्छ क्या दाइ। अब के आउँछ, नेक्स्ट के आउँछ, अब भविष्यमा रमेशले कस्तो खालको पुस्तकलाई लिएर आउँछ फेरि भनेर एक किसिमको श्रोता दर्शकहरूलाई चाहिँ एउटा एक्सपेक्टेसन तपाईँ माथि होइन, हजुरमा एक्सपेक्टेसन चाहिँ लिइरहेका हुन्छौँ हामीले। अझै अब तपाईँको दुईवटा कृति त आइसक्यो बजारमा होइन, हामीले पढिसक्यौँ होइन। अब अनि हाम्रो आम दर्शक महानुभावहरूको लागि चाहिँ अब अपकमिङ प्रोजेक्टहरू इन फ्युचरमा कस्तो हुन्छ दाइ, अनि कसरी लिएर आउनुहुन्छ या हुँदैन, र यो भविष्यमा कस्तो हुनेछ दाइ, यसको बारेमा पनि अलिक चर्चा गरिदिनुहोस् न।
एज अ राइटरको रूपमा भन्नुपर्दाखेरि सुरुमा चाहिँ रहरले लेखियो, होइन? सुरुमा रहरले लेखियो, फुटकर रचनाहरू, कविता, गजल हुँदै लेख्न सुरु गरेको। अब अलि पछिल्लो समयमा आएर चाहिँ के भयो भन्दाखेरि जिम्मेवारी भइदियो कि, होइन? अब चाहिँ मैले लेख्नै पर्ने, होइन? जसरी मैले पहिलाको पुस्तक लेखिसके पछाडि आम पाठक, मेरा प्रिय पाठकहरूले चाहिँ नि तपाईँको नयाँ कृति कहिले पढ्न पाइन्छ भनेर मलाई एक किसिमले झकझकाइरहनु भयो उहाँहरूले, होइन? त्यसले पनि मलाई एक किसिमको ऊर्जा थप्यो, जीवनमा प्रेरणा दियो, अब मैले लेख्नै पर्छ, होइन? त्यही भएर यो भुसको आगो जन्मियो। र यो भुसको आगो लेखिसके पछाडि पनि उहाँहरूलाई पक्कै पनि लाग्न सक्छ, होइन त? अब अर्को कृति के त उहाँको, कुन पढ्न पाइन्छ भनेर, होइन? त्यसले चाहिँ मलाई थप जिम्मेवारी दिएको छ। जिम्मेवार वहन गर्नको लागि एक किसिमले त्यो उहाँले मलाई त्यो एउटा दायित्व सम्झिदिनु भएको छ। यसको लागि प्रिय पाठकहरूलाई धेरै धन्यवाद। मेरो अब यो 2025मा अर्को एउटा नयाँ बुक आउँदैछ, 2025को अन्तिममा आउँदैछ। त्यो अलरेडी पाण्डुलिपि तयार भएर पब्लिकेसनसँग प्रुफ रिडिङमा भइरहेको छ त्यो बुक। त्यो भइसके पछाडि, तर यो भुसको आगो निस्केको 1 वर्ष पछाडि निकालौँ भन्ने प्लानिङ भएर मात्रै रोकेको छ। 2025मा आउँदैछ। त्यो चाहिँ एउटा डकुमेन्ट्री टाइपको बुक छ, उपन्यास भन्दा पनि डकुमेन्ट्री टाइपको बुक छ। त्यो पनि यहाँहरूले पढिदिनु होला। त्यस पछाडि भनेको एकैचोटि मेरो 2030मा आउँछ अर्को चाहिँ।
भनेपछि अलिक लङ ग्याप पनि हुने।
त्यो चाहिँ अलिकति जीवन र दर्शन सम्बन्धीको बुक हो, अलिकति लङ ग्याप पछाडि आउँछ त्यो चाहिँ।
एकदम खुसी लाग्यो, होइन? तपाईँले एकदमै यो जुन हुन्छ नि, अब त्यति हामी त गहिराइमा बसेर कुराकानी गर्दाखेरि मात्रै थाहा हुँदो रहेछ क्या, हुन्छ नि। अब यो विषयमा हामी त्यति धेरै यो थिएनौँ नि त। तपाईँले एउटा एज अ पर्सनली पनि मलाई इन्भाइट गर्नुभएको थियो त्यो प्रोग्राममा, जुन लन्च गर्नुभएको थियो, विमोचन गर्नुभएको थियो, र पनि त्यो एउटा आफ्नो कार्यव्यस्तताले जान सकिनँ। र पनि आज तपाईँसँग यो विषयमा प्रत्यक्ष कुराकानी गर्न पाउँदाखेरि चाहिँ I'm really happy, होइन? अनि धेरै खुसी लाग्यो क्या तपाईँको कृतिका बारेमा कुराहरू। अझै यो किताब त मलाई दिनु पनि हुन्छ होला सायद, होइन? अनि मसँग पनि छ, अझै धेरै डिटेलमा पढ्नेछु, होइन? अलिकति म्युजिक भिडियोतिर पनि अघि कुरा पनि गऱ्यौँ हामीले। धेरै एउटा सिर्जना पनि गर्नुभएको छ, लेखनमा पनि उत्तिकै तपाईँ अब्बल हुनुहुन्छ, होइन? हरेक कुरामा तपाईँ ट्यालेन्टेड हुनुहुन्छ क्या। म चाहिँ त्यो तपाईँबाट एकदम प्राउड फिल नै गर्छु। र पनि अब यस्तो धेरै आबद्ध हुँदै गर्दाखेरि चाहिँ अब अलिकति ठुलो पर्दामा पनि देखिन्छ कि बा हामीले भन्ने खालको हामीले पनि महसुस गर्छौँ क्या कहिलेकाहीँ। अलिकति फिल्मी क्षेत्रमा पनि तपाईँलाई यदि अफर आउँछ भने, अफर आएको खण्डमा तपाईँ अब धेरै, होइन, अब एक्टिभली तपाईँ यो फिल्डमा लागिरहनु भएको छ नि त, कता कता चाहिँ त्यो भविष्यमा आउन सक्छ। त्यसको लागि के त्यस्तो पनि ठुलो पर्दामा पनि म अब देखिन चाहन्छु भन्ने खालको के सोच राख्नु भएको छ कि छैन?
अवसरलाई चाहिँ म ग्र्याब गर्ने मान्छे हो खासमा। अवसर आयो भने चाहिँ नछोड्नेमा पर्छु कि। अब त्यस्तो भविष्यमा त्यस्तो राम्रो अवसर आयो भने पक्कै पनि गरिन्छ। तर मैले यसो भनिरहँदाखेरि चाहिँ, होइन, यसको मिनिङ चाहिँ के हो भनेदेखिलाई म अभिनयमा पोख्त छुइनँ, म अभिनयको लागि हो जस्तो म आफूलाई लाग्दैन, म अभिनय गर्न जान्दछु जस्तो पनि लाग्दैन। मैले भने साथीभाइहरूले ल मायाले रमेशजी तपाईँले गर्न सक्नुहुन्छ, गरिदिनुहोस् भन्नुभयो भने नाइ पनि भन्दिनँ फेरि, होइन, हुन्छ भनेर म गर्छु। र पछिल्लो समयमा मैले एक दुईवटा म्युजिक भिडियो पनि गरेको छु, बजारमा आएका पनि छन् ती भिडियोहरू, होइन। ल ठिक छ, गर्दा हुन्छ भने किन नगर्ने, होइन, त्यो हिसाबले मात्रै गरेको म्युजिक भिडियोहरू चाहिँ। तर विशेष गरेर गीतहरू चाहिँ लेख्छु म।
गीतहरू लेख्नुहुन्छ। ओके, ओके, रमेशजी, अब धेरै कुराहरू गरिरहेको छौँ, होइन, हामीलाई एकदम इन्ट्रेस्टिङ पनि छ। र पनि आज एउटा सर्जक, होइन, अब मेरो कार्यक्रममा आउँदाखेरि अब एउटा अलिकति धेरै, होइन, अब साहित्य क्षेत्रमा पनि त्यत्तिकै हुनुहुन्छ, कविता पनि त्यत्तिकै लेख्नुहुन्छ, लेखनमा त तपाईँ त झन् साह्रो अब अघि भने अब एकदम मेरो त चोइसको विषयवस्तु हो मेरो लेखन भनेर। र पनि आज हामी एउटा कार्यक्रममा आइसकेपछि भनेको हाम्रो श्रोता दर्शकहरूले धेरै हेरिरहनु भएको छ हामीलाई। र आज यहाँको अलिकति केही कृतिमा अथवा कुनै कविताहरू छ भने हाम्रो दर्शकलाई केही यदि कण्ठ छ भने प्लिज तपाईँ पनि त्यो राखिदिनुहुन्छ कि भन्ने आशा गरेको छु, प्लिज।
हुन्छ, मलाई कण्ठ चाहिँ छैन, तर म मोबाइल हेरेर भन्छु, एउटा थोरै भन्छु है। मैले आजभन्दा 2 वर्ष अगाडि लेखेको थिएँ एउटा काल शीर्षकमा। ए काल भनिदेन म जवानीकी बुढो, ए काल भनिदेन म जवानीको बुढो, न बुढो देखिस् न जवानी देखिस्, देखिस् त तैँले मेरो निन्द्रा। तेरा पनि त उमेर होलान्, लुकामारी खेल्ने साथी त भन्दिनँ, बैंस पोख्ने रहर त होलान्। ऊ हेर त मलाई आज आफ्नै उमेर बिर्सेर बुढो भइयो, केस फुलेर बुढो भइयो, चाउरी परेको गाला अनि फुटेको कुर्कुच्चा हेरेर रित्यो जवानी, जवानीको बास्ना छर्दै गर्दा तैँले लिन आएको बेला पत्तै भएन, ए काल भनिदेन म जवानीकी बुढो। पुरै कविता सुन्नको लागि चाहिँ तपाईँ पर्खिनै पर्ने हुन्छ, होइन? यो छोटो कार्यक्रम पनि छ नि त, होइन?
एकदम, एकदम, एकदम।
त्यही त, अब दाइले होइन धेरै कुराहरूमा आबद्ध हुँदाहुँदै होइन तपाईँको एउटा जुन जुन माथिल्लो लेभलको हुन्छ नि, अब प्रोफेसनल सिङ्गरदेखिको कलाकारहरूसँग पनि तपाईँ जोडिने मौका पाउनुभयो। तपाईँको कृतिले, तपाईँको सङ्घर्षले, तपाईँको कार्यक्षेत्रमा तपाईँ त्यही हिसाबले होमिनुभयो र विभिन्न विधाका व्यक्तिहरूसँग पनि तपाईँको एउटा सङ्गत बन्यो होइन। त्यो सङ्गतले पनि तपाईँलाई यति धेरै अगाडि बढ्नको लागि धेरै प्रेरित पनि भएको पनि होला होइन। यहाँलाई एकदमै यसरी म एज अ एउटा साधारण मान्छे हो, तर पनि मैले यस्तो मेरो एउटा स्ट्रगल गर्दै गर्दाखेरि चाहिँ मैले साङ्गीतिक क्षेत्रमा भयो, लेखनमा भयो, यसरी गर्दै जाँदाखेरि चाहिँ यस्तो यस्तो व्यक्तिहरूसँग भेट हुँदो रहेछ यार, भविष्यमा अथवा कुनै दिन भेटिँदो रहेछ भन्दाखेरि त्यस्तो खालको फिल पनि हुन्छ होइन। यति धेरै राम्रो राम्रो स्रष्टाहरूसँग अझै तपाईँको कम्बिनेसन अथवा तपाईँको भेटघाट हुँदाखेरि चाहिँ अझै तपाईँलाई कस्तो खालको महसुस हुन्छ अथवा प्राउड कसरी लिनुहुन्छ, हुन्छ नि, एउटा कस्तो खालको चाहिँ वातावरण, त्यो खालको वातावरणमा कस्तो फिल गर्नुहुन्छ क्या तपाईँले त्यो स्रष्टाहरूलाई देख्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि?
कुनै बेला एउटा यस्तो जमाना थियो, म अहिले सम्झिन्छु, एकचोटि हाम्रो क्याम्पमा एउटा मुभी सुटिङ भएको थियो कि, सानो फुच्चे थिएँ नि त त्यो बेला। अनि त्यो मुभी सुटिङ भएको बेला म सानो फुच्चे थियो, सुटिङ भएको बेला त्यो मान्छेको त्यो टाङ टाङबाट छिरेर गएर त्यो हेर्थेँ कि म त्यो सुटिङ। हजुर। भन्नको मतलब चाहिँ के भन्दाखेरि त्यो सेलिब्रिटीहरू भन्ने बित्तिकै, अब गायक, नायक भन्ने बित्तिकै त्यो हाम्रो दृष्टिकोण चाहिँ के थियो भन्दाखेरि धेरै धेरै माथिल्लो ठाउँको मान्छे अथवा धेरै ठुला मान्छे हुन् यिनीहरू, हगि त्यो मानसिकता थियो। तर अब पछिल्लो समयमा के लाग्छ भने मलाई मानिस मानिसै हो, होइन? कामले मान्छेलाई त्यहाँ पुर्याएको वास्तवमा, होइन? काम, उनीहरूको काम मात्रै हो खास त्यो गरेको चाहिँ। म लेख्छु, त्यो मेरो काम हो, तर समग्रमा संसारका मानिसहरू समानता छन्, हामीले हेर्ने दृष्टिकोण पनि समानता हो, समानता छ। तर काम गर्दै जाँदाखेरि ती मानिसहरूसँग भेट्दाखेरि आफूलाई खुसी लाग्छ। मैले पनि ती मानिसहरूसँग भेटघाट गर्ने मौका पाएँ, होइन? त्यो अर्थले पनि खुसी लाग्छ म आफैलाई। विशेष गरेर फेरि अर्को कुरा त के छ भनेदेखिलाई भेटघाटले खुसी मात्र दिँदैन, उहाँहरूबाट केही कुरा सिकिन्छ, आफूले पनि आफ्नो कुरा केही भनिन्छ, उहाँहरूले सिक्ने र सिकाउने क्रम हो त्यो चाहिँ, होइन त?
त्यही त रमेश दाइ, अब धेरै आज तपाईँसँग भलाकुसारी गर्दाखेरि नि मलाई अझै धेरै 1-2 घन्टा बोल्नु मन लागिरहेछ होइन, तर पनि के गर्नु यार, अब अलिकति भिडियो लामो हुन्छ, दर्शकलाई बोरिङ हुनसक्छ होइन। तर पनि अब दाइसँग आज जति कुराहरू गरेँ त्यो कुरामा अब भविष्यमा गएर कुनै दिन अथवा कुनै तपाईँ त अब अहिले त भर्खरै यो जुन एउटा आफ्नो प्रोजेक्ट लिएर हिँडिरहनु भएको छ, पक्कै पनि तपाईँलाई कुनै कुनै मिडियामा बोलाउनुहुन्छ होला, त्यहाँबाट पनि हामीले त्यो कुराहरू, यहाँ अधुरो कुराहरू चाहिँ त्यहाँबाट पनि हामी सुन्ने मौका पाउनेछौँ होइन। अब कार्यक्रमको अन्तिम चरणमा आइसक्दाखेरि हुन्छ नि, अब धेरै कुराहरू विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ, भुसको आगो अनि तपाईँको कृतिका बारेमा कुराकानी गऱ्यौँ। त्यो समग्रमा कुराकानी गर्दाखेरि एकदम रमाइलो फिल भयो दाइ होइन। धेरै खुलेर यहाँले बताइदिनु भयो, जानकारी दिनुभयो। तर पनि अझ हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ हाम्रो हुन्छ नि, मैले यो तपाईँलाई भन्न छुटाएका कुराहरू, अझ अरूलाई भन्न मन लागेका कुराहरू केही छ भने अन्तिममा हामी जाँदा जाँदै कार्यक्रममा के भन्न चाहनुहुन्छ भने प्लिज।
मलाई यो अवसर जसरी यहाँले मलाई दिनुभयो, त्यसको लागि म आफै पनि ऋणी छु होइन। एकदम धेरै धेरै धन्यवाद। यो सोधिदिएदेखि हुन्थ्यो भन्ने कुरा केही नै छैन, सबै नै आयो जस्तो लाग्छ मलाई चाहिँ। र त्यही नै हो, अब मैले यो बजारमा भुसको आगो लिएर आएको छु। पक्कै पनि एकचोटि यहाँले पढिदिएर कमी कमजोरी आफ्नो ठाउँमा छन् होइन, कमी कमजोरी हुन्छन्, कमी कमजोरीलाई औँलाइदिनु भयो भने आउने दिनहरूमा अझ राम्रो गर्न सक्छु, अझ राम्रो लेख्न सक्छु। यहाँहरूको मिठो मायाले, यहाँहरूको प्रतिक्रियाले अझ मलाई थप प्रेरणा र ऊर्जा थप्ने हो होइन। त्यसको आशा राखेको छु। एकचोटि जसरी भए पनि यहाँले जहाँ जहाँ हुनुहुन्छ, जो जहाँ ठाउँबाट हेरिरहनु भएको छ, यो भुसको आगो पुस्तक पढिदिनु होला र तपाईँ जस्तै तपाईँका साथीहरूलाई पनि पढ्नको लागि प्रेरणा दिनुहोला या भनौँ पढ्नको लागि तपाईँले हौसला दिनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली साहित्य, नेपाली सङ्गीतलाई चाहिँ जहिले पनि जगेर्ना गरौँ। नमस्ते, thank you.
Ramesh दाइ होइन, अब हामी कार्यक्रमबाट बिदा पनि हुने समय भइसकेको छ। तपाईँ जति पनि अब आज हामीलाई एउटा स्पेसल टाइम, भ्यालुएबल टाइम दिनुभयो, त्यसको लागि त तपाईँप्रति म एकदमै आभारी छु होइन। एकदमै मेरो कार्यक्रममा आइदिनु भयो। यहाँको जति पनि अब आगामी दिनहरूमा यसरी रमाइलो रमाइलो प्रोजेक्टहरू आइरहेको छ, अनि यो प्रोजेक्टको बारेमा पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र विभिन्न राम्रो राम्रो प्रोजेक्टहरू, युनिक प्रोजेक्टहरू लिएर आइरहनु भएको छ बजारमा। अझै राम्रो राम्रो सफलताले शिखर चुमोस् तपाईँको यात्रामा। तपाईँलाई धेरै उन्नति प्रगतिको कामना गर्दछु। यति भन्दै मेरो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हस्। आदरणीय दर्शकवृन्द, आजको हाम्रो बसाइ जुन आज मेरो गेस्ट हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार श्री रमेश द्यालीसँगको आजको रमाइलो गफगाफ अन्तर्वार्ता भनौँ अथवा गफगाफ भनौँ, तपाईँहरूलाई कस्तो लाग्यो? यदि यहाँलाई यो भिडियो मन पर्यो भने please like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला, ताकि तपाईँहरूको सानो सपोर्टले मलाई अझै धेरै हौसला मिल्नेछ। आगामी दिनहरूमा पनि यस्ता रमाइला रमाइला विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्नेछु र यहाँहरूमाझ उहाँहरूको अनुभवका कुराहरू सेयर गर्ने मौका पाउनेछु मैले। सो यति भन्दै म लगायत मेरो प्राविधिक मित्र र मेरो आजको विशेष गरी मैले छुटाउनु नहुने नाम, आजको यस विशेष कार्यक्रमको प्रायोजक हुनुहुन्छ The Best Care Pharmacy लाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको मेरो गेस्ट लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।